यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकचोटि हल्ला र ताली सिटी पनि बजाउनु साह्रो मान्छेलाई।
Thank you so much. नमस्कार। कस्तो राम्रो दिनमा आइएछ भने आउँदा आउँदै पानीले स्वागत भयो है। कृष्णको जन्म पनि त्यसरी नै भएको भनेर हामीले बुझ्दै आएका छौँ र हामीलाई त्यस्तो फिल भयो कि तपाईँहरूले जसरी welcome गरेर बसिरहनु भएको थियो, कृष्ण भगवान जन्मिँदाखेरि जसरी सारा संसारले त्यति बेलाको सत्ययुगका सबैजनाले चाहिँ welcome गरेर बसिरहेका थिए अरे, हामीले त्यस्तै अनुभव गऱ्यौँ। सो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण मन्दिरको नजिक यो प्राङ्गणमा आज मेरो त घरै नजिक भन्दा पनि फरक पर्दैन, किनभने अघि यहाँले भनिसक्नु भएको छ, मैले खास सरप्राइज राखौँ, एकैचोटि सरप्राइज खोल्छु भनेर सोचेको थिएँ। मेरो जन्म यहीँ जोरपाटी बौद्धमा भएको हो। मेरो अध्ययन पनि मैले यतै गोकर्ण नजिकै बेसी गाउँमा गरेकी थिएँ र ठुलो हुँदासम्म पनि म यहीँ थिएँ। यत्रै हो हुन चाहिँ, योभन्दा धेरै ठुलो चाहिँ हुन सकिनँ। तर पनि एकदमै आफ्नो ठाउँको माया लाग्छ र आफ्नो ठाउँमा आयोजना गरेको यस किसिमको यति भव्य महोत्सव सर्वप्रथम त यसका आयोजना गर्नुहुने आयोजकज्यूहरूमा धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु, किन for the first time in Nepal, यहाँले थाहा पाइसक्नु भएको छ, maybe for the first time in Nepal यसरी फिस टनेला फेस्टिभल हुँदैछ। मैले बाहिरतिर हामीले कार्यक्रमहरू गर्ने क्रममा अरू त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने क्रममा चाहिँ यस किसिमका फेस्टिभलहरू अवलोकन गर्ने मौका पाएकी थिएँ। तर नेपालमै, अझ नेपालमा मात्र होइन, आफ्नै गाउँमा घरमै भए जस्तो खालको अनुभव दिलाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सजिलो छैन, एकदमै गाह्रो हुन्छ यस किसिमका, अब कसरी त्यो अब माछालाई होइन यो किसिमको खालको इन्भाइरोमेन्ट दिनु, त्यहाँदेखि ल्याउनु र यहाँहरूको एन्टरटेनमेन्टको लागि, यहाँहरूको थेरापीको लागि पनि त्यो प्रयोग हुन्छ। यहाँलाई थाहा छ, पानी माछा भन्ने चिजले चाहिँ स्ट्रेस, एङ्जाइटी, डिप्रेसन जस्ता चिजका लागि पनि थेरापीको काम गर्छ। त्यसकारण पनि यहाँहरू सबैजनाले त्यो पनि अवलोकन गर्नुहोला र अरू माझ पनि यो कुरा पुर्याइदिनु होला। यो कुरा त छँदै नै छ, तर विशेष गरी आज यो मौका जुराइदिएको छ हामीलाई जनाइ हराएको मान्छे भन्ने फिल्म, जुन फिल्म यही भदौ कति गते 5 पछि के आउँछ, 7 भन्दा अगाडि के आउँछ, अब सबैलाई कण्ठ भइसक्यो। हजुर, जनाइ हराएको मान्छे यही भदौ 6 गतेबाट नेपालभरका सम्पूर्ण सिनेमाघरमा प्रदर्शन हुँदैछ। यहाँहरूले नै अत्यन्त माया गरिदिनु भएको कलाकार विजय बरालजी हुनुहुन्छ। पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुरको रूपमा त यहाँहरूले कति धेरै माया दिनुभयो उहाँलाई, तर अब भने चाहिँ सीतारामलाई पनि माया दिने पालो हो र उहाँले यो फिल्ममा सीतारामको भूमिका निर्वाह गर्नुभएको छ। र मैले बोक्सी बन्ने मौका पाएको छुइनँ यसमा, मैले शान्ति बन्ने मौका पाएकी छु। शान्ति एउटा यस्तो खालको पात्र हो, अहिले त हजुरहरू यहाँ सायद यहीँ वरपर यतै जन्मिनु भएकाहरू पनि धेरै हुनुहुन्छ होला र कतिजना चाहिँ नेपालका विभिन्न कुना कान्दाराबाट ठुलो सपना बोकेर काठमाडौँ आउनुभएको छ होला। त्यसरी नै कलिलो उमेरमा आफ्नो सपना बोकेर काठमाडौँ आएको एउटा युवती हो शान्ति। उसले सोचेको छ कि काठमाडौँ आउने बित्तिकै सबै चिज सहज हुन्छ, यहाँ उसको पङ्खहरू फहराउन उसलाई सजिलो हुन्छ, सबैले साथ दिनेछन्, उसको सपना एकदम छिटो पुरा हुन्छ भनेर सोचेको एउटा युवतीको के सपना पुरा होला त? उसको सपनाको अगाडि उसको परिवार उसको प्राथमिकता बन्छ कि, उसको श्रीमान उसको प्राथमिकता बन्छ कि, सन्तानहरू उसको प्राथमिकता बन्छ कि? जसरी यहाँ अहिले उपस्थित धेरै महिला दिदीबहिनीहरूको आफ्नो सपना भनेकै श्रीमानको सपना, सन्तानको सपना बन्न पुगेको छ। हो, त्यस्तै किसिमको एउटा क्यारेक्टरको रूपमा तपाईँले जनाइ हराएको मान्छेमा मलाई भदौ 6 गते पछाडि हेर्न पाउनुहुन्छ। मैले अत्यन्त धेरै माया पाएको छु यहाँहरूको 15 वर्षदेखि र एउटा सम्बन्ध गाँसिएको छ हजुरहरूसँग र त्यो सम्बन्धलाई अझै प्रगाढ बनाउने जमर्को गरेको छ जनाइ हराएको मान्छेले। यहाँहरूले चलचित्र हेरेर कस्तो लाग्छ, एकदम इमान्दारिताका साथ राम्रो छ भने राम्रो, सुधार गर्नुपर्ने छ भने यो यो सुधार गर्नुहोला, किनभने हजुरहरूले भन्नु भएन भने हामी सुधारोन्मुख हुनै सक्दैनौँ, हामी बेटर फिल्म ल्याउनै सक्दैनौँ। त्यसकारण हजुरहरूले साथ दिनुहोला भन्ने अपेक्षा राखेकी छु। अब गाउन त हुन्थ्यो, यसरी सुन्दाखेरि मिठो सुनिन्छ, तर गाउँदाखेरि त्यति मिठो सुनिँदैन। अलिअलि भएको जतिजना दर्शकहरू हुनुहुन्छ पनि भाग्नु होला भन्ने डर छ, बट स्टिल म टु लाइन्स चाहिँ गुनगुनाउन चाहन्छु। खास त कृष्ण भजन गाउनु पर्ने हो आज, तर धेरैजनाले गाइसक्नु भएको छ मिठोसँग, त्यो कारणले गर्दा म चाहिँ हाम्रै चलचित्र जनाइ हराएको मान्छेको मसुरीको दाना भन्ने गीत जुन अहिले एकदमै लोकप्रिय छ, टिकटकमा पनि धेरैतिर तपाईँले चाहिँ चटकेको चटकैले पार्यो मलाई चटनी सुन्नु भएको छ? कस्तो सुन्यो? अलिअलि मिठो पो सुन्यो त है, अलिअलि मिठो पो सुनियो। ल एकचोटि सँगै गाउँ त सबैजना। ल म साथ दिनको लागि विजयजीलाई पनि बोलाउँछु, किनभने यस पछाडि उहाँले पनि बोल्नुहुनेछ। अलिकति गाइहालौँ सँगै मिलेर। ओके, हाम्रो गाउँठाउँको कुरा छ है, म त यहीँको हो, तपाईँहरूले पावर देखाइदिनु पर्यो विजयजीलाई है, हामी कम छैनौँ भनेर है। Okay, let's do it. 1 2 3। चटकेको चटकैले पार्यो मलाई चटनी।
ला मैले बिर्सेँ।
चटकेको चटक पार्यो मलाई चिटिक्कै छु म पनि लौ नानी भित्रै अटनी खुर्सानीको बिया।
चटकैले चटनी मटनी गाउँ त्यस्तो आउँदैन।
अब भने उहाँको लाइन गाउनुहुन्छ, मैले गाउन सक्ने यति नै मात्र हो, मलाई सुनिदिनु भयो एकदम रेस्पेक्टपूर्वक। Thank you so much. सबैजना भदौ 6 गते चलचित्र जनाइ हराएको मान्छे हेर्न जानु होला। म गइहाल्छु, जानुभन्दा अगाडि एउटा सेल्फी हजुरहरूसँग खिच्ने अनुमति लिन चाहन्छु, खिचौँ। र त्योभन्दा पनि अगाडि एकचोटि म जनाइ हराएको मान्छे भन्छु, हजुरहरूले प्लिज मेरो लागि भदौ 6 भनिदिनु होला। Ready? Okay, are you ready? जनाइ हराएको मान्छे,
भदौ 6,
जनाइ हराएको मान्छे, जनाइ हराएको मान्छे।
भदौ 6।
Thank you so much. ल अब एउटा सेल्फी त लिनै पर्छ, प्लिज। फोन लिएर आउनु न, को हुनुहुन्छ?